बाँके जिल्लामा निवारा र रुफिपोगन गरी दुई प्रजातिको जंगली धान फेला परेको छ। निवारा प्रजाति सतही पानी वा 1.5 मिटरसम्मको पानीमा उम्रिन्छ भने रुफिपोगन गहिरा ताल र पोखरीमा पाइन्छ। नेपाल राष्ट्र्यिय कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको अनुवांशिक श्रोत केन्द्र खुमलटारका धान प्रजनन विज्ञ डाक्टर मुकुन्द भट्टराईले जंगली धानको विशेषताबारे अध्ययन भइरहेको बताउनुभयो।
धनगढीबाट यसको अध्ययन सुरु गरेका छौँ। हामी धनगढीको चाहिँ विभिन्न क्षेत्रमा 6-6 ठाउँ हेऱ्यौँ, त्यहाँबाट चाहिँ हामी स्याम्पल ल्याएको छौँ र बिउ पनि कलेक्सन गरेका छौँ र चाहिँ नभएको बिउलाई चाहिँ हामी पछि ल्याउनको लागि चाहिँ त्यहाँ सम्पर्क व्यक्तिहरू तोकेका छौँ। अनि अहिले चाहिँ निवाराको चाहिँ बिउहरू अहिले चाहिँ सुरुवात भइसकेको छ यसको चाहिँ अब पाक्नको लागि। अनि अर्को चाहिँ रुफिपोगनको चाहिँ अलि ढिला पाक्ने भएको भएर हामी चाहिँ त्यहाँको किसानहरूलाई चाहिँ ल यो लिइदिनु होला भनेर चाहिँ आउँछौँ। हामी फेरि पनि जान्छौँ त्यहाँ, यसको क्यारेक्टरहरू के के छ, यसको चाहिँ हाइट कति छ, यसको पातहरूमा कति लम्बाइ छ, यसको चाहिँ इन्टरनोडहरू कति छ र चाहिँ यसको चाहिँ पाक्ने समय कहिले हो, यी सबै चाहिँ त्यसको अध्ययन गर्नुपर्छ होइन। त्यो अध्ययन हामी गर्दै गरेका छौँ। नेपालमा दुईटा छ अहिले, अब अहिले यो निवारा र चाहिँ रुफिपोगन।
जंगली धान बाँकेका नेपालगञ्ज, कोहलपुर, पिपरी लगायतका ठाउँहरूमा सडक छेउ, खाली जमिन र पानी जम्ने ठाउँहरूमा पाक्न लागेको अवस्थामा देखिएको छ। पाक्ने क्रममा क्रमशः एक एक गर्दै दाना झर्ने भएकाले बिउ संकलनमा कठिनाइ छ। यो धानमा पानीभित्र खसे पनि बिउ एक वर्षसम्म सुरक्षित रहने र अर्को सिजनमा पुनः उम्रन सक्ने विशेषता छ। डुबान सहन सक्ने, रोगकिरा प्रतिरोध गर्ने, असिना पर्दा कम क्षति हुने जस्ता विशेष गुण हुन्छन्। यी गुणलाई सामान्य धान वा अन्य अन्नबालीमा सारेर नयाँ प्रजाति विकास गर्न सकिन्छ।
ल हेर्नुहोस्, यहाँ चाहिँ हेर्दाखेरि यसमा चाहिँ कुनै रोग लागेको छैन है, न कुनै किराले खाएको छ न चाहिँ रोग लागेको छ। त्यसले गर्दाखेरि यस्ता जिनहरू चाहिँ हामी अहिले चाहिँ लगाइरहेको धानमा विभिन्न किसिमका रोगहरू आएर चाहिँ त्यसमा मासिँदै गएको छ होइन। अहिले चाहिँ उत्पादन कम हुन लागेको छ। जुन रोगहरू देखाउँछ जस्तै फटेङ्ग्राले खाएको छ, तिनीहरूलाई चाहिँ अब कसरी कम गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ यसबाट जिनहरू चाहिँ ट्रान्सफर गर्नलाई हामी यसको चाहिँ अध्ययनमा लाग्छौँ। र यो चाहिँ जहाँ असिना पर्छ त्यो असिना पर्ने ठाउँमा चाहिँ यसमा चाहिँ टुणाहरू भयो भने त्यो कम क्षति पुग्छ, त्यो चाहिँ असिनाले हानेर चाहिँ झार्न सक्दैन। त्यस्तो ठाउँमा हामी चाहिँ यो टुणा भएको चाहिँ ट्रान्सफर गर्न सकिने भयो। यो रोग लाग्छ त्यसलाई चाहिँ ट्रान्सफर गरेर चाहिँ हामी चाहिँ त्यो रोग अवरोधक भन्छौँ, जुन चाहिँ रोगै नलाग्ने किसिमको चाहिँ जातहरू चाहिँ यो ट्रान्सफर गर्नको लागि यी जङ्गली धानहरू चाहिँ हामी अहिले परीक्षण गर्दैछौँ।
अघिल्लो पुस्ताले यसलाई चोखो धान मानेर व्रतमा समेत प्रयोग गर्ने गरेको पाइन्छ, तर स्थानीय स्तरमा यसबारे खासै जानकारी छैन। बाँके कोहलपुर 8 का वडा अध्यक्ष लालबहादुर राणा।
यो वर्षौंदेखि यो मैले मेरै घर छेउमा यो देखिरहेको छु, धानको जस्तो चाहिँ आकृति भएको, तर यो के हो भनेर म आफै पनि चाहिँ अब त्यति राम्रोसँग छुट्याउन चाहिँ सकिरहेको थिएन। यो धानको रूपमा पनि प्रयोग चाहिँ हुँदो रहेछ। यो निजी व्यक्तिको उसमा चाहिँ छ यो होइन। अब हामीसँग सामुदायिक वन क्षेत्रभित्र एउटा ठुलो पोखरी छ, त्यो पोखरीमा यो यसलाई स्थानान्तरण गर्न सकिन्छ भने त्यो पोखरीलाई चाहिँ उपयोग गर्न चाहिँ हामी सक्छौँ।
कोहलपुरकै धर्मकुमारी राणाले हरेक वर्ष घर छेउमा जंगली धान उम्रने गरेको र दाना निकालेर कुखुरालाई खुवाएको अनुभव सुनाउनुभयो, तर यो खान मिल्ने बारे थाहा नभएको उहाँ बताउनुहुन्छ।
यो त धेरै वर्ष भयो, हामी लगभग यहाँ आएको पनि 9-10 वर्षै भइसक्यो। त्यतिखेर नै बाटो छ भएको छ। यसमा चाहिँ बुटाहरू पातलो पातलो हुँदाखेरि मैले 2-3 किलो जति निकालेको थिएँ पहिला। चामल निकालेन, धान मात्र निकालेको थिएँ मैले, थोरै थोरै बुटा भएर। त्यति कता कुटाउने कता के गर्ने भनेर अनि कुखुरालाई दानाको रूपमा खुवाएँ। 1-2 किलो कति निस्केको थियो, 2-3 किलो।
जंगली धान संरक्षण अभियन्ता पुर्मल बस्नेतका अनुसार बाँकेमा सडक छेउ, पोखरी र सामुदायिक वन क्षेत्रमा करिब 4-5 बिघा जमिनमा जंगली धान फैलिएको छ। दीर्घकालीन संरक्षणका लागि समुदाय र सरकारी निकायबीच सहकार्य आवश्यक रहेको उहाँ बताउनुहुन्छ।
यो रैथाने धान जो जंगली धान छ त्यसलाई कसरी संरक्षण गर्ने र जो बाटोको छेउछाउमा घडेरीहरूमा भएकोलाई त्यसलाई कसरी दीर्घकालीन चाहिँ सुरक्षित राख्ने भन्नेमा लागिरहेछौँ। त्यही भएर पनि हामी नार्कको वैज्ञानिक टिमलाई पनि बोलाएको थियौँ, उहाँहरूले पनि अवलोकन गर्नुभयो। यति धेरै अब बाँकेमा चाहिँ झन्डै 4-5 बिघामा त्यो जङ्गली धान भेटिएको छ, तर त्यो सबै के छ त बाटोको छेउमा छ, घडेरीहरूमा छ। भोलिको दिनमा चाहिँ त्यो उसले घर बनायो, बाटो विकास गर्यो भने त्यो सबै नष्ट हुनेछ। त्यही भएर हामीले जङ्गलमा भएका पोखरीहरूमा कसरी त्यसलाई ल्याउन सकिन्छ कि भनेर अब अहिले पनि हामीले दुईटा पोखरीहरू हेऱ्यौँ, त्यहाँ लगेर राख्ने प्लानिङ पनि गरिरहेको छौँ।
नेपालमै पाइने यो अमूल्य धानको गुण संरक्षण गरी नयाँ प्रजाति विकास गर्न सकिए देशको खाद्य सुरक्षामा महत्वपूर्ण योगदान पुग्ने विज्ञहरूको भनाइ छ। नेपालमा करिब 200 वर्ष अघिदेखि जंगली धान रहिआएको अनुमान गरिएको छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।